तपाईँको आफ्नो स्वार्थ होला, हामी त डुबेका छौँ नि कानुनमा यहाँ। म जनप्रतिनिधिलाई भन्छु, तपाईँलाई होइन।
उहाँबाट अध्यक्ष हो।
जति बाटोको पैसा उठायो त्यो बाटो
मेन पहिला त्यो हो कि बाटोको पैसा हटाऊ अनि त्यसपछि पार्किङ राख्नु।
यस्तो हो, यहाँ पार्किङ नबनाएको पार्किङ बनाएको पार्किङ हटाउन सक्छ होइन?
बाटोमा बाटो पार्किङ राखिरहेको हुन्छ।
हो, त्यही त नि। अनि
बाटोको पार्किङ भोलि दसैँ बेला मान्छे हिँड्नु सक्दैन, बाटोमा चाहिँ पार्किङ राखिरहेको हुन्छ।
बाटो सक्नु, बाटो सक्नु, सार्वजनिक ठाउँको पैसा उठाएर आएको। हुल्दङ्ग नगर्नु, बिस्तारै सम्झाए पनि हुन्छ, भइहाल्छ नि होइन।
राखिराख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो, अब पछाडि जानै हुन्न।
को भयो त्यो बुढो?
हो, यहाँ पनि हान्ने हो। यो सामान हटाउनु।
गम्ले काङ्ग्रेस भयो, गम्ले स्वतन्त्र भयो, एमाले भयो।
माथिको सब माथि।
होइन, बाटोमा पार्किङ राखेर पैसा उठाउनु मिल्दैन।
त्यो पनि मिल्दैन।
गाडी बाइक जाने समस्या, बाटोमा पैसा उठाइराखेको
यो पनि छ सर।
यो बाटो यसरी गरेको बाटोमा
माथि गरिदिइहाल्छौँ हामी।
जति बाटोमा पैसा उठायो त्यो बाटो खुला गर्नु।
मेन पहिला त्यो हो कि बाटोको पैसा हटाऊ अनि त्यसपछि पार्किङ राख्नु।
यस्तो हो, यहाँ पार्किङ नबनाइकन बाटो पार्किङ हटाउन सक्दैन कि ल भन्नु पार्किङ बनाइकन बाटो पार्किङ हटाउन सक्छ त होइन?
बाटोमा चाहिँ बाइक बाटो पार्किङ राखिरहेको हुन्छ हेर्नु।
हो, त्यही त नि। अनि
बाटोको पार्किङ
अब कहाँ लगेर राख्ने त भन्दाखेरि त्यहाँ राख्ने
भोलि दसैँ बेला मान्छे हिँड्न सक्दैन यार, बाटोमा चाहिँ पार्किङ राखिरहेको हुन्छ।
भनेको
बाटो सोध्नु, बाटो सोध्नु, बाटो सोध्नु, बाटो सोध्नु, सार्वजनिक ठाउँमा पैसा उठाएर आएको हुन्छ।
हुल्दङ्ग नगर्नु, बिस्तारै सम्झाए पनि हुन्छ, भइहाल्छ नि होइन? खाली गर्नु भने राम्रै मुखले भन्ने हो, यति यति टाइमसम्म खाली गरिदिनु, पहिल्यै सूचना आइसकेको कुरो हो होइन? मान्छे किन अब हुल्दङ्ग गरेर हारो हो किन गर्नु पऱ्यो? अनि इज्जत त साह्रै नै।
पसलले सबैले भन्नु।
आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्समा रहेका अन्डरग्राउन्डमा रहेका सटर कम्प्लेक्सहरूमा रहेका सामान हटाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। काठमाडौँ महानगरपालिका। आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका। सामान यथाशीघ्र